रामेछाप जिल्लाकै गौरवको खानेपानी आयोजना मध्येको एक रामेछाप बृहत पम्पिङ खानेपानी आयोजना कार्यालय र निर्माण व्यवसायको लापरवाहीले अलपत्र परेको छ। 2078 असारबाट 3 वर्षभित्र काम सक्ने गरी सम्झौता भएको खानेपानी आयोजनाको काम अहिले पनि 50% मात्र पुरा भएको छ। सम्झौता अनुसार 2081 सालको असार महिनामा नै सो खानेपानी योजना सम्पन्न हुनुपर्ने हो। तर समयमा काम नसकेपछि आउने असोज 26 गतेसम्म काम सक्नुपर्ने गरी म्याद थपिएको भए पनि निर्माण कम्पनीले अहिले पनि काममा चासो देखाएको छैन। मन्थली नगरपालिकाको वडा नम्बर 5 सुनारपानी, वडा नम्बर 4 सालु र रामेछाप नगरपालिका 2 को देउरालीसम्मका 2700 घर परिवारलाई खानेपानी सुविधा पुर्याउने उद्देश्यले सो खानेपानी आयोजना सञ्चालन भएको हो। तामाकोशी नदीबाट पानी तानेर खानेपानी वितरण गरिने उक्त आयोजना निर्माणको जिम्मा शर्मा सगुन जेबीले लिएको थियो। सङ्घीय खानेपानी मन्त्रालयको खानेपानी विभाग मार्फत 61 करोड 49 लाख रुपैयाँमा सम्पन्न हुने सो आयोजनाको लागि स्थानीय उपभोक्ताले 1% रकम 4 वर्ष अघि नै जम्मा गरिसकेका छन्। अहिले खानेपानीको लागि गाडिएका पाइपहरू खिया लागेर काम नलाग्ने अवस्थामा पुगेका छन्। निर्माण गरिएका अन्य संरचना समेत अस्तव्यस्त भएका छन्। खानेपानी जस्तो संवेदनशील कुरामा समेत कार्यालय र व्यवसायको लापरवाही रहेको मन्थली नगरपालिका 5 का वडा अध्यक्ष रबिन कार्की बताउनुहुन्छ।
मुख्य भनेको अहिले हामीलाई चुनौती भनेको जुन मूल तल इनारबाट जुन यो ट्रिटमेन्ट प्लान्टसम्म ल्याउने चाहिँ जुन खोले खोला छ, यो खोले खोला चाहिँ यो दिगो छैन। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र त्यो पनि खोलामा के अरे जमिनमै भाँसेर लिएर आएको हुनाले यसले हामीलाई व्यवस्थापन गर्दैन र त्यो सँगसँगै यहाँबाट जुन माथि ट्रिटमेन्ट प्लान्टबाट माथि अरू ट्याङ्कीहरूमा जाने लाइनहरू पनि अलिक व्यवस्थित गर्नुपर्ने आवश्यक छ।
खानेपानी आयोजना सुरु हुँदा स्थानीय खुसी भए पनि काम समयमा नसकिँदा निराश भएका स्थानीय ध्रुव सुवेदीले बताउनुभयो। आयोजना सञ्चालनमा पनि अस्तव्यस्तता भएको कारण नागरिकहरू थप चिन्तित भएको उहाँको भनाइरहेको छ।
हामी जुन सुरुमा योजना हुन्ला भनेर हामी साह्रै खुसी भएको थियौँ। 3-4 वर्षमा सकिनुपर्ने योजना अहिलेसम्म अलपत्र छ। बनिरहेको योजना पनि जम्मै क्षतिविधि अवस्थामा चाहिँ ख्याल लागेर ट्याङ्की पनि अवस्था खराब छ र यो पाइपहरू पनि जम्मै चाहिँ जडान भएको ठाउँ खुस्किसकेको छ। बृहत खानेपानी योजना समय सम्पन्न नहुँदा उपभोक्ताहरूलाई चाहिँ पिउनु पानीको धेरै समस्या छ। अब उपभोक्ता हामी जसरी जसले खान पाउँछ भन्ने आशा थियो, त्यो मान्छेहरूलाई चाहिँ अब अहिलेको अवस्थामा चाहिँ यो भइरहेको निर्माणको समयभित्र चाहिँ नभए हुनाले हामी चाहिँ निराश भइसकेका छौँ। अब यसले बृहत खानेपानी योजनाबाट चाहिँ उपभोक्ताहरूले जति लाभान्वित समयमा हुनुपर्ने थियो त्यो चाहिँ होला जस्तो उपभोक्ताहरूलाई चाहिँ त्यो चाहिँ आशा छैन। अब।
सङ्घीय खानेपानी तथा ढल निकास कार्यालय रामेछापका प्रमुख राजेन्द्र प्रसाद श्रेष्ठ हालसम्म कामको 55% र आर्थिक रूपमा 50% प्रगति भएको बताउनुहुन्छ। कार्तिक 30 गतेभित्र केही स्टेजमा पानी चलाउने निर्माण व्यवसायीले प्रतिबद्धता जनाएको र फागुनसम्म सबै काम सकिने कुरा भएको श्रेष्ठको भनाइरहेको छ। 4 वर्षमा जम्मा 50% काम भएको खानेपानी योजनाको बाँकी काम एक महिनाभित्र कसरी सम्पन्न हुन्छ भन्ने जवाफ कार्यालयसँग समेत छैन।
2078 साल असार 24 गते चाहिँ हामीले एग्रिमेन्ट गरेका थियौँ। उहाँको चाहिँ दोस्रो पटक म्याद थप अनुसार चाहिँ 82को यही असोज 26 गतेसम्म म्याद रहेको छ। र मुख्य रूपमा सालो सुनार पानीमा चाहिँ अहिले करिब करिब हाम्रो फिजिकल प्रोग्रेस 55% छ र फाइनेन्सियल प्रोग्रेस चाहिँ 50% छ।
यो खानेपानी आयोजना सम्पन्न नहुँदा खानेपानीको प्रतीक्षामा रहेका स्थानीय नागरिकहरू चिन्तित भएका छन्। स्थानीयको आफ्नै घरमा धारामा पानी थापेर पानी पिउने चाहना कहिले पुरा हुने हो कुनै ठेगान छैन।